तपाईँ कसरी नयाँ बन्न सक्नुहुन्छ त? अलि अचम्म अचम्म टाइपको छ है। निकोदेमस र प्रभु येशू ख्रीष्टको वार्ता भइरहेको बेलामा येशूले भन्नुहुन्छ, कोही नयाँ गरी जन्मेन भने ऊ चाहिँ परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले भन्छन्, कसरी नयाँ हुने हो त? आमाको गर्भमा फेरि गएर हुने हो त? अनि येशूले भन्नुहुन्छ, कोही पानी र आत्माबाट जन्मेन भने त्यो मान्छे चाहिँ नयाँ हुन सक्दैन। हालेलुया। मैले तपाईँहरूको बिचमा आज ल्याएको खण्ड चाहिँ दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पद। यो धेरैचोटि हामीले पढेका छौँ। मैले पनि यस खण्डबाट धेरैचोटि प्रचार गरिसकेको छु, होइन? अनि यहाँनिर मैले तपाईँहरूको बिचमा बताउनु खोजेको कुरा तिनवटा कुराहरू छ। पहिलो कुरा, येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। दोस्रो कुरा, पुरानो स्वभावलाई त्याग्नुपर्छ। तेस्रो कुरा चाहिँ नयाँ कुरालाई अथवा नयाँ स्वभावलाई धारण गर्नुपर्छ। यो तिनवटा कुराहरू मैले तपाईँहरूको बिचमा राख्न चाहेको छु। यहाँनिर के लेखेको छ भने दोस्रो कोरिन्थी 5:17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आज पनि मण्डलीमा मानिसहरूले प्रभु येशूलाई विश्वास गरिसके पश्चात पनि यो कुरालाई चाहिँ वास्तविक रूपमा हेर्न सकेको छैनन्, यो कुरालाई ध्यानै दिन सकेका छैनन्। तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेर मात्र हुँदैन प्रियहरू, विश्वास अनुसारको फल फलाउनु पर्छ, विश्वास अनुसारको जीवन जिउनु पर्छ। प्रभुको वचनले भन्न खोजेको कुरा चाहिँ त्यो हो। खास गरिकन यहाँनिर के बताएको छ भने तपाईँ कसरी नयाँ बन्न सक्नुहुन्छ त? कसरी नयाँ बन्न सक्नुहुन्छ? अथवा पुरानो ढर्राबाट नयाँ आयामतिर कसरी हिँड्ने? पुरानो स्वभाव, पुरानो जीवन, पुरानो चालचलनबाट हामी कसरी नयाँ बन्न सक्छौँ त? नयाँ भनेको के हो? नयाँ भनेको पुरानो कुरालाई, पुरानो कपडालाई धोएर, चट्ट धोएर नयाँ प्रेस रेस लगाएर, कपडा प्रेस लगाएर शरीरमा लगायो भने त्यो नयाँ हुन्छ त? सफा हुन्छ, तर नयाँ हुन सक्दैन। नयाँ हुनलाई फेरि सिलाउनु पर्यो। भलै त्यो पुरानो कपडा होला, धेरै दिनसम्म किनेर राखिरहेको कपडा होला, त्योभन्दा पछि किनेर लगाएको कपडा चाहिँ पुरानो भइसकेको होला, तर नयाँ हुनलाई चाहिँ नयाँ नै हुनु पर्यो। तपाईँ र म पुरानै मानिस हौँ। हामी जन्मेको धेरै वर्ष भएको होला, तर तपाईँको चालचलन, तपाईँको आचरण, तपाईँको चरित्र, तपाईँको जीवन, तपाईँको रहनसहन, तपाईँको सम्पूर्ण कुराहरू चाहिँ नयाँ कसरी बन्न सक्छ त? अनि नयाँ बन्नको लागि चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नु, उहाँले चाहेको अनुसारको जीवन जिउनु चाहिँ नयाँ स्वभाव हो प्रियहरू, नयाँ जीवन हो। अनि यहाँ बाइबलले के भन्छ भने प्रकाशको पुस्तक 21 अध्यायको 5 पदमा हेर्ने भने प्रभु येशू ख्रीष्टले एक दिन सबै कुराहरू नयाँ तुल्याउनु हुनेछ। स्वर्ग नयाँ हुनेछ, पृथ्वी नयाँ हुनेछ, मानिसहरू नयाँ हुनेछन्। बुझ्नुभयो? जसले प्रभु येशूलाई मुक्तिदाता भनी स्वीकार गर्छ त्यो हरेक व्यक्ति नयाँ हुनेछ प्रियहरू, नयाँ हुनेछ। अनि यहाँ बडो मजाको कुरा लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। ख्रीष्ट येशूमा हुने मानिसहरू नयाँ सृष्टिहरू हुन् प्रियहरू, हैन? आमाको गर्भमा जन्मिन बित्तिकै नयाँ हुने कुरा होइन, हैन? त्यो त बालक हो, त्यो बच्चा हो, तर स्वभाव चाहिँ पुरानै स्वभाव लिएर आएको हुन्छ, आमा बाउको स्वभाव लिएर आएको हुन्छ भन्ने गरिन्छ नि है। ए हेर त यो त यो काटी कुटी ठ्याक्कै बाउ जस्तो छ भन्छन्। खाने पनि त्यही प्रकारले, लेख्ने पनि त्यही प्रकारले, होइन, बोल्ने पनि त्यही प्रकारले भन्छन्। कोही कोही के भन्छन्, हेर त यो त सेम टु सेम आमा जस्तो छ भन्छन्, होइन? मेरो नातिनीहरू अस्ति आएको थिए यहाँ, अनि कसैले भने यो कसरी चिन्ने होला, यो बच्चा दुइटै एकै नासका छन्, अनुहार पनि एकै नासका छन्। अनि हाम्रो ज्वाइँले भन्दै हुनुहुन्थ्यो, होइन होइन, यसको चाहिँ यो डिम्पल हुन्छ यहाँ भनेको। अनि उसले भने आमाको जस्तै डिम्पल हुन्छ, बाजेको जस्तै, आफ्नो बाजेको जस्तै डिम्पल हुन्छ, मलाई देखाउँदै हुनुहुन्थ्यो, होइन? आमातिरको कुल कुटुम्बतिरको अरे जेठी चाहिँ डिम्पल हुन्छ भनेर देखाउँदै हुनुहुन्थ्यो।
मलाई थाहा भएन कताबाट डिम्पल आउने, होइन? तर उहाँले त्यो केयर गर्नुभएको रहेछ, त्यो विचार गर्नुभएको रहेछ, होइन? स्वभाव चाहिँ पुरानै मानिसहरूको आउँदो रहेछ। ल, आमाको आयो नि त, होइन? कतिको बाउको स्वभाव आउँछ नि। पुरानो स्वभाव कसरी खारिज गर्ने त? त्यो प्रकारको स्वभाव भनेको होइन बाइबलले। हाम्रो आचरणको कुराहरू गरेको, हाम्रो रहनसहनको कुरा गरेको, हाम्रो बोल्ने स्वभावको कुरा गरेको, हाम्रो जिउने तरिकाको कुरा गरेको, चालचलनको कुराहरू गरेको। प्रायः जसो हामीले गाउने गर्छौँ, होइन, एउटा भजन, सधैँ पिउने थोक पिउनै छोडे, सधैँ जाने ठाउँ जान छोडे, सधैँ खाने कुरा खान छोडे, जब येशू कहाँ गएँ। हालेलुया। येशू प्रभुले तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तन गर्नुहुन्छ प्रियहरू, रूपान्तरण गर्नुहुन्छ प्रियहरू। यदि कोही मान्छे ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। येशूको सृष्टि कस्तो र? एकजना धर्मगुरुले भन्दै हुनुहुन्थ्यो, के रे, मैले त नाम पनि बिर्सेँ, अस्ति पनि मैले भनेको थिएँ, के रे,
सद्गुरु सन्त।
सद्गुरु होइन, जगत सद्गुरु के हो यस?
सद्गुरु सन्त।
सद्गुरु सन्तले भन्नुहुन्छ येशूको खासियत त्यही छ, येशूलाई म त्यस कारणले मन पराउँछु। उहाँ क्रिस्चियन होइन, उहाँ हिन्दू ब्याकग्राउन्डको, तर उहाँले के भन्नुहुन्छ, म यस कारण येशूलाई मन पराउँछु। उहाँ क्रुसमा टाँगिँदा पनि उहाँले मानिसलाई भन्नुभयो, हे पिता, यी मानिसलाई तपाईँ क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन्, यदि यिनीहरूले जान्थे भने गर्ने थिएनन्। हेर्नुहोस् त, येशू ख्रीष्ट आफै क्रुसमा टाँगिनु भएको छ, तर मानिसहरूको लागि पिता परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। हो, त्यो स्वभाव यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो सृष्टिले के गर्छ थाहा छ? कसैले कसैलाई हान्यो भने दाँतको सट्टा दाँत, होइन, खुट्टाको सट्टा खुट्टा, चोटको सट्टा चोट, मृत्युको सट्टा मृत्यु, त्यही भन्छ नि, होइन? तर प्रभु येशू ख्रीष्टको समयमा त्यस्तो भएन। यहुदीहरूले एकजना व्यभिचारमा पक्राउ परेको स्त्रीलाई खेद्दै खेद्दै सहरदेखि बाहिर लगेर ढुङ्गाले हान्न कोसिस गरिरहेका थिए। ट्याक्कै त्यतिखेर येशू ख्रीष्ट आइपुग्नुभयो त्यहाँनिर। अनि येशूले भन्नुभयो, रोक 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 रोक, यो स्त्रीले पाप गर्यो ठिक छ, यो स्त्रीले व्यभिचार गर्यो ठिक छ, अब यो स्त्रीलाई हान्नुपर्छ, मार्नुपर्छ, म यसमा केही भन्दैन, तर त्यस्तो मान्छेले हानोस् पहिलो ढुङ्गा जसले जीवनमा कहिल्यै पाप गरेको छैन। हेर्नुहोस् त, येशू ख्रीष्टको तर्क, येशू ख्रीष्टको प्रेम, येशू ख्रीष्टको मानिसप्रतिको स्नेह हेर्नुहोस् त। अनि सबै मान्छेले हातमा ढुङ्गा समातेको थिए। येशूले भन्नुभयो, यदि तिमीहरूमध्ये कहिल्यै पनि पाप नगरेको एउटा कोही मान्छे छ भने सुरुको ढुङ्गा त्यसले हानोस्, बल्ल अरूले हान्न पाउँछ। अनि सबैले पाप गरेका छन्। बाइबलले के भन्छ? मानिस पापी छ, आमाको गर्भबाट जन्मिने बित्तिकै पापी भएर आएको छ, सबै पापी छन्, कोही पनि धर्मी छैनन्। अनि सबैले ढुङ्गा त्यहाँ छोडे अनि भागे। हेर्नुहोस्, क्रिस्चियन स्वभाव चाहिँ त्यस्तो हुनुपर्छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि, पुराना कुरा बितिसके। हिजो तपाईँले के गर्नुभयो प्रभुलाई पाउनुभन्दा पहिला? छोड्नुहोस् त्यो कुराहरू। यीशुलाई विश्वास गर्नुभन्दा पहिला तपाईँको जीवन कस्तो थियो त्यसको मूल्याङ्कन प्रभुले गर्नुहुन्न, त्यसको लेखा पनि प्रभुले गर्नुहुन्न। जब प्रभु यीशु ख्रीष्टले प्रकाशको 21:5 पढ्दै गर्दाखेरि जब सबै कुरा नयाँ बनाउनुहुन्छ, त्यतिखेर तपाईँको पुरानो जीवनको लेखा उहाँले लिनुहुन्न, उहाँले नयाँ प्रकारले तपाईँलाई हेर्न चाहनुहुन्छ। जुन दिन तपाईँले यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभयो, त्यस दिनबाट उहाँले तपाईँको हिसाब राख्नुभएको छ। प्रियहरू, बडो अचम्मको कुरा छ यो, बडो रमाइलो कुरा छ यो, आनन्दको कुरा छ यो। कसरी हामी नयाँ हुन सक्छौँ त? पहिलो कुरा येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। विश्वास बिना सम्भव छैन। येशूलाई विश्वास नगरेर, येशूलाई स्वीकार नगरेर, उहाँको स्वभावलाई स्वीकार नगरेर, उहाँमा आफ्नो जीवनलाई समर्पण नगरेर हामी कसरी नयाँ बन्न सक्छौँ त? सम्भव छ? मैले देख्दिनँ, देख्दिनँ प्रियहरू। यहाँनिर गलातीको 2 अध्यायको 20 पदमा यसरी लेखेको छ। गलाती 2 अध्यायको 20 पदमा म सबैको लागि पढिदिन्छु, यही लेखेको छ, हेर्नुहोस् त।
म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। मेरो लागि आफ्नो जीवन अर्पण गरिदिने, मेरो लागि आफूलाई समर्पण गरिदिने त्यो येशू ख्रीष्टलाई मैले विश्वास गरेको छु। भन्नुहोस् त फेरि, मेरो लागि आफूलाई अर्पण गरिदिने येशू ख्रीष्टमा मैले विश्वास गरेको छु। भन्नुहोस् त सबैले, सबैले भनिदिनुहोस्, मेरो लागि आफ्नो जीवन अर्पण गरिदिनु हुने येशू ख्रीष्टमा मैले विश्वास गरेको छु। हेर्नुहोस् त, उहाँले तपाईँ र मेरो लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ, तर हामी चाहिँ प्रभुमा जिउन सक्दैनौँ, आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दैनौँ। रोमीको पुस्तक 12 अध्यायको 2 पद कसैले पढिदिनुहोस् त। रोमीको पुस्तक 12 को 2 पद के लेखेको छ त्यहाँ हेर्नुहोस् त।
यस संसारको ढाँचामा नचल,
यस संसारको ढाँचामा नचल,
तर आफ्नो मनमा
तर आफ्नो मनमा
नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ।
आफ्नो मनमा नयाँ भई पूर्ण रूपले, आधा होइन, पूर्ण रूपले परिवर्तन हो।
र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
तपाईँको जीवनमा परमेश्वरको असल इच्छा के हो, सिद्ध इच्छा के हो, त्यो जानेर त्यस अनुसार हिँड्नु। हालेलुया। हामी त पुरानै इच्छामा छौँ, पुरानै चाहनामा छौँ हामी। अनि कसरी नयाँ हुन सक्छौँ? येशूलाई ग्रहण गरेर मात्र हुँदैन प्रिय, मनको परिवर्तन हुनुपर्छ, मनलाई रिभाइभ गर्नुपर्छ, मनलाई चेन्ज गर्नुपर्छ, मनलाई येशूतिर लगाउनुपर्छ, येशूतिर लगाउनुपर्छ। जब तपाईँ र मैले पुरानो स्वभावलाई त्याग्छौँ अनि परमेश्वरको पुत्र येशू ख्रीष्टको सद्गुण तपाईँ र मेरो जीवनमा आउनुपर्छ प्रियहरू। हेर्नुहोस् त, येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि दानियलको सहर, देश इजरायललाई अरू देशले कब्जा गरेर लाग्छ। जब लग्दै गर्दाखेरि त्यहाँ पुगिसकेपछि दानियलहरूलाई सेनामा भर्ना गर्छन् अनि राजकीय खानपिन खाना दिन्छन् उनीहरूलाई। दानियलले शद्रक, मेशक र अबेदनगोले भन्छन्, हुँदैन, हाम्रो दृष्टिमा यो दूषित कुरा हो। परमेश्वरलाई मन नपर्ने खानेपिने कुराहरू खाएर हामी आफैले आफूलाई दोषी ठहराउँदैनौँ। प्रभुको अगाडि हामीले आफूले आफूलाई दोषी ठहराउनु हामीलाई छैन, बरु हामीलाई साग र पात दिनुहोस्, हामी त्यो खाएर प्रभुमा जिउँछौँ। त्यस्तो विश्वास हुनु पर्यो प्रियहरू। अझ त्यति मात्रै हो र उनले के भन्छन्, तपाईँका सेनाहरू राजकीय खानेकुरा खाएका मानिस सेनाहरूभन्दा हामीलाई जाँचेर हेर्नुहोस्। त्यही दानियल हो, सिंहको खोरभित्र जान पनि तयार भयो। उहाँको सद्गुण तपाईँको जीवनमा आउनुपर्छ प्रिय, अनि मात्रै हामी नयाँ हुन सक्छौँ। ख्रीष्ट येशू बिना हाम्रो जीवनमा कुनै पनि अर्थ रहँदैन। हामी यदि साँचो रूपले ख्रीष्टमा छौँ भने मात्रै तपाईँ र मेरो जीवनमा हाम्रो असल प्रभुको सद्गुण आउन सक्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 13 पदमा हेर्ने भने त्यहाँनिर बडो मजासँग लेखेको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। परमेश्वरबाट जन्मेका हुन्छन्। यदि कोही ख्रीष्टमा नयाँ हुन चाहन्छ भने, कोही नयाँ जीवन जिउन चाहन्छ भने ख्रीष्टमा जन्मिनुपर्छ। त्यो रगत र मासुले जन्मेको होइन, त्यो चाहिँ पवित्र आत्मा र परमेश्वरमा जन्मेको हुनुपर्छ। परमेश्वरको अनुग्रह उसको जीवनमा रहन्छ र परमेश्वरको अनुग्रहको कारणले उसको जीवनमा एउटा नयाँ जीवनको सुरुवात भएको हुन्छ प्रियहरू। त्यस कारणले गर्दा पावलले रोमीको मण्डलीलाई यहाँनिर भन्दैछन्, 8 अध्यायको 10 पदमा हेऱ्यौँ भने, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छ। पापको कारणले मरेकै हुन्छ होइन? पापको ज्याला के हो? मृत्यु हो। रोमी 23 को 3 को 23 ले त्यही भन्छ, रोमी 6 को 23 ले पनि त्यही भन्छ। पापको ज्याला मृत्यु हो। मृत्यु त हामीले हाम्रो आमाको गर्भबाट लिएर आइसक्यौँ। जुन दिन हामी जन्मन्छौँ त्यो दिन मर्छौँ हामी, निश्चय छ नि मृत्यु त, होइन? तर प्रभु येशू ख्रीष्टमा जीवन छ। अनि त्यो जीवन पाउनलाई अब त्यो मृत्युको छायाबाट हामी रूपान्तरित हुनु पर्यो, परिवर्तन हुनु पर्यो। हामी मृत्युको छायाबाट अब जीवनको छायामा हामी जानु पर्यो। शैतानले मानिसको जीवनमा मृत्यु ल्याउँछ प्रियहरू, तर प्रभु येशू ख्रीष्टले मानिसको जीवनमा अनन्त जीवन ल्याउनुहुन्छ। यो हो साँचो रूप। दोस्रो कुरा, पुरानो स्वभावलाई हामीले त्याग्नुपर्छ। के हो पुरानो स्वभाव भन्नुहोस् त? एक दुईजनाले भनिदिनुहोस् त, पुरानो स्वभाव के हो? केही अप्ठ्यारो मान्नु पर्दैन। के होला पुरानो स्वभाव? कसैले भन्न सक्नुहुन्छ? ल एक दुईवटा तपाईँबाट आओस् भन्न चाहेको मैले खालि। पुरानो स्वभाव के हुन्छ बाबु? भन्नु न। रिस, डाह। टिचर भनेको टिचरै हुन्छ के, होइन? पहिले सुरुमै होइन, यस्तो पो हो त। ल भन्नुहोस् त, एम कुमारले रिस, डाह, अरू के भयो? झगडा गर्ने, अरू थुप्रै छन्। अब एउटैले सबै भन्दै भने त तपाईँले के हेर्ने? ल भन्नुहोस् त। लालच, घमण्ड, अरू कसले भन्नुभयो? कसले? क्रोध। क्रोध भने के? क्रोध, क्रोध अनि ए दारू पिउने रे। त्यसले कहिले जीवनमा दारू पिएन उसले बिचरा, अब दारू कि पियो? सानोमा त यस्तो हात गरेर हिँड्न ठिकै थियो, अब के गर्नु? ओ प्रसन्न दिदीलाई थाहा होला सायद, छोराले पिए कि पिएन, एम कुमारलाई थाहा छैन, होइन? ल ठिक छ, त्यो पनि होइन, होइन? दारू पिए पनि मान्छेले भएको नभएको नखरा गर्न थाल्छ। परमेश्वरलाई मन नपर्ने हरेक कुराहरू त्यो गलत स्वभाव हो। हामीले प्रभुलाई पाउनुभन्दा अगाडि दारू पिएर झैझगडा गर्ने, दारू नपिएर पनि झैझगडा गर्ने कुराहरू राम्रो कुरा हो त? होइन, न्यु खोज्ने कुराहरू। कहिलेकाहीँ हामीले त्यो नसोचेको बेला पनि दियाबलसले हालिदिन्छ प्रियहरू। त्यसकारण त्यो सन्त जगतगुरु के के भन्नेले भन्नुहुन्छ, मैले येशूमा त्यो खासियत देखेँ, जुन व्यक्तिहरूले उसलाई क्रुसमा टाङ्दैछन् ती मानिसहरूको लागि आफ्नो पितासँग प्रार्थना गर्दैछन्। हेर्नुहोस् त, जुन मानिसले येशू ख्रीष्टलाई किल्ला ठोकेका छन्, जुन मानिसले आफ्नो शिरमा श्रीपेच होइन काँडा लगाइदिएछन्, काँडाको मुकुट बनाएर लगाइदिएका छन्, कसिदिएका छन्, त्यो टाउकोबाट त्यो काँडाले घोचेर रगत चुहिरहेको छ, त्यो पुरा पाउमा त्यो किल्ला ठोकेको डोप, जिउँदो मान्छेलाई किल्ला ठोकेपछि कस्तो हुन्छ? राम्रो हुन्छ? आनन्द हुन्छ, शान्ति हुन्छ। तर येशू ख्रीष्ट मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ प्रियहरू, जसले आफ्नो हात र पाउमा किल्ला ठोक्दा पनि शान्तिसँग अरूको लागि क्षमाको याचना गर्नुहुन्छ, क्षमाको लागि प्रार्थना पितासँग गर्नुहुन्छ। संसारमा त्यस्तो कुनै मान्छे तपाईँ भेट्नुहुन्न। संसारमा धेरै देवहरू आए, धेरै देवहरू शक्तिशाली भन्नेहरू आए, आफ्नो विरोधीलाई मारेर गए। सबैले पापीलाई नाशै गर्नुपर्छ भने, र येशू ख्रीष्ट मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले पापीलाई नाश गर्नु होइन, पापीलाई बचाउन यस धरतीमा आउनुभएको। पापीलाई बचाउन यस धरतीमा आउने एकजना मात्रै त्यो व्यक्ति हुनुहुन्छ। त्यसै कारण त उहाँ मृत्युबाट बौरी उठ्नुभयो। प्रियहरू, ताली बजाउनुहोस् येशू ख्रीष्ट। तपाईँ र मैले यस्तो व्यक्तिलाई हामीले विश्वास गरेका छौँ, यस्तो व्यक्तिलाई हामीले आदर गरेका छौँ, यस्तो व्यक्तिलाई हामीले पछ्याइरहेका छौँ, जुन व्यक्ति चाहिँ 3 दिनसम्म माटो जमिनमा गाडिएको मान्छे पुनरुत्थान हुनुभयो, आज पनि जीवित हुनुहुन्छ प्रियहरू। हालेलुया। तपाईँ र म भाग्यमानी मान्छे, हामी अनुग्रह प्रशस्त मात्र पाएको मान्छे हो कि, त्यसकारण हामीले पुरानो कुरा बिर्सिहाल्छौँ। क्रिस्चियनमा सबभन्दा बढी अनुग्रह छ। येशू ख्रीष्ट जन्मिनुभन्दा पहिला अनुग्रह थिएन। जसले पाप गर्यो व्यवस्थाले तुरुन्तै उसलाई मार्नै पर्ने हो। हेर्नुहोस् त, पापीले पापीलाई मार्थे। यहुदीहरू पनि खासै त्यस्तो भएको मान्छे होइन, तिनीहरू परमेश्वरले चुनेको मान्छे हो, तर आफूले पाप गरेको छु भन्ने थाहा पाउँदैन, अरूलाई चाहिँ पाप गरेछ भनेर मार्ने मान्छेहरू हो, होइन? येशूले त्यही त भन्नुभयो, तिमीहरूमध्ये जो धर्मी छ त्यसैले पहिलो ढुङ्गा उठाएर हानोस्। कसैले हान्न सकेन त, सबै पापी थिए, होइन भन्नुहोस् त, सबै पापी थिए। त्यसकारण यहाँ के भनेको छ भने यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरालाई छोड। अब तपाईँ र म प्रभुलाई विश्वास गरेका मान्छे छौँ र पनि अझै पुरानै कुरातिर हिँडिरहेका छौँ, हामी पुरानै स्वभावतिर हिँडिरहेका छौँ, पुरानै चालचलनतिर हिँडिरहेका छौँ। कहाँबाट आयो त्यो? हाम्रो आमा बुवाबाट आयो। आमा बुवाले त सायद प्रभुलाई विश्वास गर्नुभयो कि गर्नु भएन, होइन? नगरेपछि त दियाबलसले जुन कुराहरू हालिदियो त्यही प्रकारले हिँड्नुभयो, किनकि आदम र हव्वाबाट नै त्यो स्वभाव आएको। एउटा मान्छेले संसारमा पाप ल्यायो प्रियहरू, त्यसको स्वभाव आज पनि तपाईँ र मेरो बिचमा छ। त्यो मान्छे हो आदम र हव्वा। अर्को मान्छेले तपाईँ र मेरो बिचमा धार्मिकता ल्याउनु भयो प्रियहरू, धार्मिकता ल्याउनु भयो र जीवनतिर डोर्याउनु भयो। त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र म त येशू ख्रीष्टलाई पछ्याउने मान्छे हो नि अब त, होइन भन्नुहोस् त? पुरानो स्वभावलाई त्याग्नुपर्छ। हेर्नुहोस्, जबसम्म पुरानो स्वभावलाई त्याग्दैनौँ हामीहरू जीवनमा नयाँ कुराहरू केही हुनेवाला छैन। रोमीको पुस्तक 6 अध्यायको 6 पदमा पावलले यसरी भन्नुहुन्छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। पापको कमारा, पापको दास, पापको नोकर, मालिकले जे भने त्यही गर्छ नोकरले, होइन र? हो कि होइन? गर्नुपर्छ बाध्यता। तपाईँ र म प्रभु यीशु ख्रीष्टको दास, प्रभु यीशु ख्रीष्टको कमारा हुनुपर्छ प्रियहरू। मैले तपाईँहरूको बिचमा प्रकाशको पुस्तक 21 को 4 पद पढ्ने मन लागेको छ। यसरी लेखेको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। तपाईँको जीवनबाट पुराना कुराहरू सबै बितिसकेका छन्। तपाईँले येशूलाई ग्रहण गर्दा एउटा कुरा भन्नुभएको छ, अरू ठाउँ के गर्छन् मलाई थाहा छैन। विवाह त कस्तो प्रकारले दिँदा रहेछन् थाहा भइसक्यो, मगनी कसरी गर्दा रहेछन् थाहा भइसक्यो। मेरो साथी हुनुहुन्थ्यो, सुरुमा 52 सालमा म बाइबल स्कुल पढ्दै गर्दा काठमाडौँमा एकजना धादिङबाट पास्टरज्यू जानुभएको थियो। अनि उहाँले भन्नुभयो, पहिला चार आत्मिक नियम भन्ने एउटा पत्रिका थियो कि तपाईँलाई थाहा छैन त्यो, मेरो श्रीमतीलाई थाहा छ, अरू तपाईँलाई थाहा छैन। चार आत्मिक नियम भनेको क्याम्पस क्रुसेडको, यहाँ प्रायः जसो कसैलाई थाहा छ चार आत्मिक नियम भन्ने? हामीलाई किन थाहा छ भने त्यसको लागि हामी 3 दिनसम्म तालिम गरेर विभिन्न ठाउँमा हामी प्रचार गर्न जान्थ्यौँ। त्यस कारणले गर्दा त्यो पत्रिका पहेँलो पत्रिका हुन्थ्यो। अनि त्यो पास्टरले के भन्नुभयो भने, हेर्नुहोस् पास्टर भाइ, मैले त विवाह कति दिएछु कति दिएछु भन्नुभयो।
अनि मैले भने कसरी दिनुभयो त भन्दा, के को नि, सजिलो छ नि भन्नुभयो। फेरि सजिलो छ भन्नुभयो, कसरी दिनुभयो? चार आत्मिक नियम भन्ने थाहा छ तपाईँलाई भन्नुभयो। चार आत्मिक नियम त मैले पढाउँदै हिँडेको त्यतिखेर, अनि चार आत्मिक नियमबाट त सुसमाचार सुनाउँदै हिँडेको त्यतिखेर। मैले भने हो मलाई थाहा छ। हो, विवाह दिँदाखेरि त्यही चार आत्मिक नियम पढेर सुनाउनुहोस् अनि विवाह दिनुहोस्। अब कहाँको सुसमाचार सुनाउने पत्रिका पढेर पास्टर विवाह दिइरहेको रहेछ बिचरा, थाहा नभएर नि अब है, थाहा नपाएपछि के लाग्यो? त्यो पनि अरूले पढिदिने हो, पास्टरले दुलादुलालाई घुँडा टेकाउने हो, प्रार्थना गरिदिने हो। पढ्ने कसले? अरूले। बडो मजा लाग्यो। विधि त विधि नै हो नि त, होइन? परमेश्वरले चाहनुभएको त पवित्र विधि हो नि त। उहाँले पास्टरले प्रार्थना गरिदिनु भयो, मण्डली सबैलाई उठाउनु भयो। सोध्न चाहिँ सोध्नुहुने रहेछ है, मजासँग सोध्नुहुने रहेछ। त्यस कारणले गर्दा समय र परिस्थितिले हामीलाई परिवर्तन गर्छ, परिवर्तन गर्छ। जति जति हामी पुग्दै जान्छौँ, जति जति हामी परिपक्व हुँदै जान्छौँ, जति जति प्रभुतिर हामी लम्किँदै जान्छौँ, त्यति कुरा नयाँ नयाँ कुराहरू हामी सिक्दै जान्छौँ। र अन्ततः तपाईँ र मेरो लक्ष्य चाहिँ प्रभु येशू ख्रीष्टले दिने अनन्त जीवन नै हो, अनन्त जीवन नै हो। यहाँनिर के भनेको छ भने उहाँले 4मा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। तपाईँको जीवनमा, हाम्रो जीवनमा भएका पुराना कुराहरू सबै बितिसकेका छन्। अब मृत्यु छैन तर जीवन छ। येशूले तपाईँ र मेरो लागि धेरै असल कुराहरू त्यो जीवन राखिदिनु भएको छ। कलसीको पत्रलाई तपाईँले जब हेर्नुहुन्छ, त्यहाँनिर कलसीको पत्र 3 अध्यायको 9 पदमा त्यहाँनिर पावलले बताउनुहुन्छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। पुरानो स्वभावलाई तिमीहरूले त्यागिसकेका छौ। पुरानो स्वभाव तपाईँ र मैले त्यागिसकेका छौँ। हामीले त्यो पुरानो स्वभावलाई त्यागिदिनुपर्छ, जुन स्वभाव चाहिँ दियाबलसले हाम्रो जीवनमा राखिदिएको थियो। अब प्रभु येशूले दिनुभएको त्यो स्वभाव हामीले धारण गर्नुपर्छ। पापका कमारा नहो, तर आफ्नो अङ्गलाई, आफ्ना अङ्ग प्रत्यङ्गलाई परमेश्वरको महिमाको लागि प्रयोग गर। एफिसीको पत्र 4 अध्यायको 22 पदमा भनेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग। 23 पदमा भनेको छ, र आफ्नो भित्री बर्तावमा नयाँ हो, भित्री बर्तावमा नयाँ हो। 24 पद भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएका नयाँ स्वभाव धारण गर। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एकअर्काका अङ्गहरू हौँ। 26 पद, क्रोध नगर, पाप नगर, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। यी सबै खराब कुराहरू हाम्रो जीवनलाई भ्रष्टतातिर लैजाने, हाम्रो जीवनलाई अनैतिकतातिर लैजाने, हाम्रो जीवनलाई नरकको नजिक लैजाने काम चाहिँ दियाबलसले गर्दो रहेछ। परमेश्वरदेखि टाढा बनाउने काम चाहिँ दियाबलसले गर्दो रहेछ। त्यस कारणले दियाबलसका दासहरू हुनबाट हामी आफूले आफूलाई बचाउनुपर्छ। तेस्रो कुरा, नयाँ कुरा, नयाँ स्वभावलाई धारण गर्नुपर्छ। नयाँ स्वभाव, धेरैचोटि हामीले यो नयाँ स्वभावको विषयमा हामी अन्यल हुन्छौँ। के हो त नयाँ स्वभाव? नयाँ स्वभाव त्यही हो जुन कुरा परमेश्वरले हामीलाई देखेर खुसी हुनुहुन्छ, उहाँको इच्छालाई बुझ्नु। मत्तीको 7 अध्यायको 21 पदले भन्छ, प्रभु प्रभु भन्ने मान्छे सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, जसले पिताको इच्छालाई पालन गर्दछ। रोमीको 6 अध्यायको 4 पदले भन्दछ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अब नयाँ जीवनको मार्गमा हिँड्नुपर्छ। प्रिय, तपाईँ र मैले उद्धार पाएका छौँ, तपाईँले मैले मुक्ति पाएका छौँ, तपाईँले मैले प्रभुको अनुग्रह प्राप्त गरेका छौँ। तपाईँ र म मेरो एउटै लक्ष्य हुनुपर्छ, त्यो लक्ष्य हो येशूको बाटो। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ प्रवेश गर्न सक्दैन। यदि परमेश्वर पितालाई प्राप्त गर्ने हो भने, परमेश्वर पिता कहाँ जाने हो भने, स्वर्गलोकमा प्रवेश गर्नलाई तपाईँ र मेरो एउटै मात्र बाटो हो, त्यो चाहिँ येशू ख्रीष्टलाई पछ्याउनु, येशू ख्रीष्टको स्वभावलाई धारण गर्नु हो। अरू कुनै पनि उपाय छैन। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एक भए, एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। आमेन। हेर्नुहोस् त, शरीरका अभिलाषाहरू सबै कुरालाई त्यागेर ख्रीष्ट येशूले राखिदिएको बाटोलाई हामी पछ्याउनु पर्छ। येशू ख्रीष्टको बाटोलाई हामी पछ्यायौँ भने अवश्य पनि हामी प्रभुतिर लम्किन्छौँ र प्रभुले देखाउनु भएको बाटोतिर हामी अगाडि बढ्छौँ। गलातीको पुस्तक 6 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर बडो मजासँग पावलले बताउनुहुन्छ 15 पदमा। अनि यहाँनिर के बताएको छ भने, न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। खतना पहिचानको कुराहरू पनि केही ठुलो कुरा होइन, जबसम्म तपाईँ नयाँ बन्न सक्नुहुन्न। त्यसै कारण मैले तपाईँलाई अघि भने, रोमीको 12 अध्यायको 2 पद बडो महत्त्वपूर्ण छ एउटा क्रिस्चियनको लागि। तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो प्रियहरू। पुराना कुरालाई त्याग्नुपर्छ, पुराना कुरा छोड्नुपर्छ। अनि त्यो गर्नको लागि रोमी 12:2 भन्दछ, परमेश्वरको असल इच्छा के हो तिमी जान्न सक, आफ्नो मनको परिवर्तन हो। एउटा क्रिस्चियन दाजु भाइ दिदी बहिनी छोरा छोरी आमा बुवा हरेकले एउटा बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्ट येशूतिर आफ्नो मन लगाउनु। म पुरानो कुराहरू त्यागिसकेको छु, पुराना कुराहरू मैले छोडिसकेको छु, पुराना कुरालाई मैले त्यागिसकेको छु, अब नयाँ रूप धारण गर्ने अथवा ख्रीष्टको रूप धारण गर्दै उहाँतिर अगाडि बढ्ने। मैले तपाईँहरूको बिचमा आज बताएको कुरा चाहिँ त्यही नै हो। तपाईँ कसरी नयाँ बन्न सक्नुहुन्छ त? अनि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्नुभएपछि नयाँ बन्न सक्नुहुन्छ, पुरानो स्वभावलाई त्याग्नु भएपछि नयाँ बन्न सक्नुहुन्छ र नयाँ स्वभावलाई धारण गरेर प्रभुको इच्छा अनुसार हिँड्नु भएपछि तपाईँ नयाँ बन्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया।